Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार हजुर। धेरै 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 हजारौँ अन्तर्वार्ता लिइसक्नुभएका चाहिँ हजुर। टेलिभिजन खोल्दादेखि नै हजुर अन्त्य गर्दासम्म पनि उहाँको चाहिँ धेरै उहाँले अन्तर्वार्ता लिएको हामी हेरेको छौँ हजुर। धेरै नै हेरेका त्यस्ता मान्छे आउनुभएको छ हजुर। लोकप्रिय सञ्चारकर्मीहरू जीवराम भण्डारी दाजुलाई हामी नमस्कार गर्न चाहन्छौँ। दाजु आराम हुनुहुन्छ?
बहुत खुसी लाग्यो तपाईसँग मलाई भेट्ने आफ्नै इच्छा थियो।
हजुर।
बल्ल बल्ल यो जोग मिल्यो, जोगिन्दरजीसँग भेट्ने जोग मिल्यो।
अरे कुन पानले स्वाद गर्नुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
बाफ्रे बाफ्रे, जर्दा खाइलियो त खतम होइलियो।
धेरै पान छ हजुर। जर्दा चाहिँ बनाउनु सिफारिस मात्रै गर्छु हजुरलाई।
जर्दा ना, मिठा पान, ब्राह्मण ब्राह्मण छिन हम।
मिठा पान, मिठा पान, जय मा श्री गोस्पानी माता। बस बस बस, मिठा पान हजुरलाई हामीलाई एकदम मिठो तरिकाले मिठा पान बनाएर खुवाउँछु हजुरलाई। जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर।
जय रामजी की।
बस बस बस। अच्छा दाजु, अब पान बन्दै गर्दा हजुरसँग त अब धेरै कुरो गफ गर्नु छ हजुर।
एकदम हाम्रो त कामै गफ छ।
हजुर
म त फेरि कानुनको पनि विद्यार्थी, पत्रकारिता त 36-37 वर्षदेखि गरिरहेछु, त कामै यही लेख्ने र बोल्ने, कुट्न आउँदैन, काट्न आउँदैन, अनि त्यो नभए त के गर्नु?
हजुर हजुर। अच्छा, झुट बोल्न पनि आउँदैन हजुर।
झुट बोल्न पनि आउँदैन, साँचो कुरा बोलिदिइहाल्ने, कसैको प्रिय नहुने।
बस
ए साँचो कुरा, हामीले पैसा कमाएको, हामीले लुटेको, यसलाई रिस उठ्ने, यो त मरिच रहेछ, मरिच आफै चाउरिरहने, आफू कमाउन जान्दैन, अर्काले कमाएको देखिसहँदैन।
बस बस। हजुर हजुर।
नेताजी त त्यसो भन्छन् जोगिन्दरजी, के गर्ने?
एउटा कुरो, ओखलढुङ्गामा जन्मिनु भएको मान्छेहरू सबै ट्यालेन्ट हुन्छन्, बहुत ट्यालेन्ट हुन्छन् हजुर।
हो,
मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ कवि हेर्नुहोस् होइन, हामीले त किताबमा पढेको हजुर
ओखलढुङ्गाका सबै ट्यालेन्ट हुँदैनन्। ओखलढुङ्गाका मान्छे अनेकौँ काण्डमा पनि छन्, कोही चोरीमा छन्, कोही तस्करीमा छन्, कोही त सबै हुँदैनन्।
छन् हजुर। त्यो त कैफियतमा 1-2% हजुर त्यो त भइहाल्छ नि हजुर, त्यो त।
होइन, निर्वाचितै पनि त्यस्ता छन् र भन्या
तर समग्रमा चाहिँ हजुर, मलाई चाहिँ लाग्छ हजुर ओखलढुङ्गाको मान्छे ट्यालेन्ट हजुर।
हो।
अब ओखलढुङ्गाको मैले हेर्छु, बस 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 बस, सुन्दर छ हजुर।
त्यो त त्यहाँको पानी चिसो छ, अग्लो ठाउँ छ, सुन्दर छ। त्यो सुन्दरमा कोही कोही कुरूपको पनि जन्म हुन्छ, अनि जिल्ला यसो बदनाम भए जस्तो लाग्छ, कहिलेकाहीँ अलि दिक्क लाग्छ क्या।
बस बस बस। पत्रकारिता गरेको हजुर,
प्रिन्ट मिडियाबाट, प्रिन्टबाट, छापा माध्यमबाट पत्रकारिता सुरु भने जस्तै म समकालीन भन्ने साप्ताहिक पत्रिका थियो।
बस छापा छापा हजुर, जस्तो गोर्खापत्र, कान्तिपुर, अन्नपूर्ण भने जस्तै हजुर। सन्ध्याकालीन, समकालीन, अच्छा
समकालीनको सुरुमा रिपोर्टर, पछि त्यसको सम्पादक, त्यसपछि म यो स्पेस टाइम दैनिकको सहसम्पादक, त्यो आर्टिकल एडिटोरियल्स हेर्ने थियो नि, म त्यही हेर्दथेँ स्पेस टाइममा।
हजुर हजुर हजुर, अच्छा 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 अच्छा
त्यसपछि म राजधानी दैनिकमा सम्पादकको हैसियतमा गएँ, राजधानी दैनिक।
अच्छा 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 हजुर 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 हजुर,
अनि त्यसपछि म सिधै नेपाल टेलिभिजनमा गएँ।
नेपाल टेलिभिजन, बस हजुर हजुर,
नेपाल टेलिभिजन 6 वर्ष नेपाल टेलिभिजन मैले छोडेको जागिर, नेपाल टेलिभिजन 6 वर्ष काम गरेँ छोडेको।
अच्छा, त्यहाँको जागिर छोडेर, अच्छा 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 हजुर हजुर
त्यसपछि म नेसनल भन्ने टेलिभिजनमा समाचार प्रमुख भएर गएँ।
हजुर,
त नेसनल टेलिभिजनमा केही गडबड भयो, त गडबड भएपछि छोडियो।
अच्छा। धेरै ठाउँमा गइसक्नु भएछ दाजु
त्यसपछि म सगरमाथा टेलिभिजनमा 8 वर्ष सगरमाथामा, सगरमाथा टेलिभिजन पछि म खबर हब भन्ने अनलाइन छ नि, अहिले पनि छँदैछ, अङ्ग्रेजी र नेपाली दुई भाषामा छ, त्यसको एडिटर इन चिफ थिएँ।
सगरमाथामा। हजुर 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 हजुर, अच्छा अच्छा हजुर
अनि त्यसपछि म अहिले यो हो टेलिभिजनको समाचार चाबेलमा छ हो, त्यसैको समाचारमा काजी शेर्पा हो, उहाँको एकलौटी।
हजुर हजुर हजुर। यो हो त्यो, यो चाबेलमा छ होइन, यो चाबेलमा हाम्रो सोलुखुम्बुको दाजुको होइन यो, काजी शेर्पाहरू, काजी शेर्पाहरू, बस बस। तर अहिले त्यो हजुर त्यो टेलिभिजन मान्छेहरूले, दर्शकहरूले, मान्छेहरूले, जनताले भन्छन् हजुरको कारण जीवराम भण्डारीको कार्यक्रमले यो टेलिभिजन चर्चित भएको छ अहिले। त्यो जसले पनि त्यही भन्छ।
त्यहाँ राम्रा भाइहरू छन्, राम्रा राम्रा भाइहरू छन्, सबै मिलेर हामी काम गर्छौँ।
हजुर हजुर हजुर
अब ऊ देखिँदा मात्रै म प्रमुख देखिने हो, काम गर्ने त अरू छन् नि।
हजुर हजुर बस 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 हजुर
जस्तो जोगिन्दरजीको जस्तो टिम छ त तपाईँको कार्यक्रम किन राम्रो छ?
हजुर हजुर हजुर
एमसिआरले राम्ररी भूमिका खेल्दिएन भने, क्यामेरा पर्सनले राम्रो भूमिका खेल्दिएन भने, अनि एडिटिङ भिजुअल एडिटरले राम्रो भिजुअल एडिट गर्दैन भने, ए जोगिन्दर बडा फुर्ती गर्न लाग्यो, यसको गडबड गरिलिन्छु भन्यो भने त गडबड।
बस एडिटिङ बस गडबड गडबड हजुर
त्यसैले टेलिभिजनको दुनियाँ भनेको जोइन्ट एफोर्ट, संयुक्त सबैको पहलमा राम्रो हुन्छ।
बस बस
त यस्तो
बहुत राम्रो बहुत। अहिलेसम्म हजुरले लगभग 1000, 1200, 1500 जति मान्छेको अन्तर्वार्ता लिनु भएन
धेरै भयो। त्योभन्दा किन धेर भयो भने दिनको एउटा सगरमाथा टेलिभिजनमा 8 वर्ष एउटा 365 इन्टु 8 वर्ष जोड्नुहोस्।
हजुर? दिनको एउटा 365 दिन, 8 3 24 9 26 27 त सगरमाथाबाट मात्रै भयो
नेपाल टेलिभिजनमा हप्ताको एउटा टक सो 6 वर्ष,
हजुर। भने 52 छक्का हजुर,
त्यसपछि फेरि नेसनल टेलिभिजनमा लगभग 1 वर्ष,
52 फेरि हजुर, थप फेरि 52 प्लस हजुर,
त्यहाँ पनि गयो। त्यसपछि सगरमाथा टेलिभिजनको त अलग्गै त्यो भइहाल्यो 8 वर्षको।
8 वर्ष हजुर। बस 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 हजुर हजुर हजुर
अनि त्यसपछि यो अहिले जुन यो टेलिभिजन छ 6 वर्षदेखि छु, यसमा त दिनको 365 दिन 6 वर्ष जोड्नुहोस्, अनि फेरि हप्ताको एउटा सत्य संवाद भन्ने, त त्यो गर्दाखेरि त कति हजार पुग्यो, हजार
हजुर बस हजुर बस बस कति हजार। यो मेरो विचारमा यो क्यालकुलेटरमा नभ्याउने भयो हजुर, क्यालकुलेटरले भ्याउँदैन हजुर, टिचरले भ्याउँदैन हजुर।
नभ्याउने भइसक्यो। आहा कस्तो राम्रो ख्याच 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 ख्याच।
हजुर यो अलिकति सुपारी हजुर, यो गाउँबाट लिएर झापाबाट लिएर आएको हो, झापाबाट अति राम्रो।
सुपारी झापाबाट, सुपारी त हामी कहाँ खास हुँदैन, विदेशबाट आउँछ अनि यताबाट उता जान्छ भन्छ नि, के हो यो?
हाम्रोमा त हजुर जीवराम दाजु यहाँ जति सामानहरू छ नि हजुर, कुनै पनि सामान विदेशबाट छैन हजुर। कुनै दैलेखको छ, कुनै दोलखाको छ, कुनै जाजरकोटको छ, कुनै कालीकोटको छ, कुनै हुम्लाको छ, साह्रै जडीबुटीहरूलाई पिसेर आफूले मसला बनाएको छु हजुर।
ओहो ओहो, नेपालवादी पो रहेछ।
नेपालवादी हजुर
मलाई त यो नेपालवाद भनेपछि नि, नेपाली भनेपछि त यस्तो मन पर्छ।
हजुर, हामी नेपालवादी, तर हजुरलाई मान्छेहरूले भने छोटीमा हजुरलाई राजावादी भन्छ हो हजुर।
होइन होइन, राजावादी हुनु पनि त नेपाल त यो राजाले बनाएको, पृथ्वीनारायण शाहले बनाएको देश पृथ्वीपद त यो त 52 राज्यहरू थियो नि त।
देश पृथ्वीपथ हजुर हजुर हजुर
पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए यो देश हामी नेपाली हुन्थ्यौँ।
हजुर बस हजुर 2200 2400 राज्य हजुर बस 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 हजुर बस
तपाईँले 2224 तपाईँले टोपी लाउन पाउनुहुन्थ्यो। नेपाली तपाईँले बोल्नुभयो भने ए कहाँ कहाँ से आया भाइ भनिहाल्थ्यो।
बस हजुर
त्यसकारण त हामी नेपाली छौँ त को राजा विरोधी हुन्छ र?
नेपाली बस हजुर। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र बस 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 हजुर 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 हजुर
राज बहुदलीय प्रजातन्त्र, राज संस्था, हिन्दू राष्ट्र, यो हाम्रो मुलुकको पहिचानसँग जोडिएको छ।
पहिचान हो हजुर, पहिचान हो बस हजुर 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 हजुर
त नेताजीहरूले राम्रो गरेको भए, यो 20-21 वर्षमा राम्रो गरेको भए त्यसको आवश्यकता पनि हुँदैन थियो होला।
हुँदैन थियो हजुर हजुर हजुर
त यो जेएनजी के फेन्जी के के भन्छ नि, त्यो जेएनजीले बच्चाहरूले तलाइदियो, भागा भाग, कहाँ बाँचौँ कहाँ गरौँ भनेपछि त यिनले त सकेनन् भन्ने त प्रमाणित भयो।
हजुर बस बस बस
त्यसकारण मिलेर चलाऊ, सबै मिलेर गर, एक्लैले सक्दैन रहेछौ, प्रमाणित भयो भन्ने आशय मात्रै हो।
बस हजुर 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 हजुर। एकचोटि राजाको इन्टरभ्यू लिन सकिँदैन हजुर?
होइन, मैले त भनेको पनि हो,
हजुरले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, राजदूत, यो तपाईँको सेनापति, आइजिपी साहेबहरू, डिआइजी, कति मान्छेको लिइसक्नुभयो, एउटा राजाको लिनु न
सबैको लिएँ। मैले त उहाँलाई नै स्वयं राजा ज्ञानेन्द्रलाई नै भनेको थिएँ।
हजुर
मैले भेटेको जीवनमा एकपटक है, त्यही बेला म त अन्तर्वार्ता लिन चाहन्छु सरकार भनेको, म गरौँला भनेर उहाँले भनेको चाहिँ मलाई याद छ।
हजुर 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 बस
त्यो भनेको 5 वर्ष भयो, म कुरिरहेको छु। अरे प्रयास चाहिँ हो मेरो।
प्रयास चाहिँ हो हजुर। अच्छा दाजु, अहिले सञ्चारकर्मी तपाईँहरूकै भाइ भतिज जस्तो मान्छे, अब तपाईँहरूभन्दा जुनियरै हुनुपर्छ, जगदीश खरेल सञ्चार मन्त्री हुनुहुन्छ होइन, भाइ नै हो, तपाईँहरूबाटै शिक्षा लिएर उहाँ पनि पत्रकारिता गरेको जस्तो लाग्छ मलाई।
मेरो भाइ नै हो,
तपाईँहरू त धेरै सिनियर मान्छे हो, धेरै सिनियर मान्छे हो होइन?
साथीभाइ भनौँ न, अब मन्त्री भइसक्यो के भाइ भन्ने।
होइन, मन्त्री त अब मन्त्री हुनुभयो होइन, त्यो त माने, तर उहाँ मन्त्री भएपछि यो सञ्चार क्षेत्रमा आमूल परिवर्तन केही होस् अथवा दीर्घकालीन कुनै एउटा काम होस् भन्ने तपाईँलाई लागेको छ कि छैन हजुर?
अब पत्रकारहरूको समस्याका बारेमा जगदीश खरेलले बुझेकै मानिस हुन्।
उनी पढे लेखेको पनि मानिस हुन्, पिएचडीको इनरोलमेन्ट पनि हुन्, उनले मास्टर्स गरिसकेका मानिस हुन् अघि, त्यसकारण उनले नबुझेको कुरो छैन।
हजुर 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 हजुर
तर अब उनी त्यहाँ गएपछि अल्मलिया जस्तो लाग्छ। अब प्रधानमन्त्रीको प्राथमिकता, सुशीला कार्कीजीको प्राथमिकता चुनाव गराउने फुत्किनेमा छ, जेनजीको एजेन्डा छ भ्रष्टहरूलाई तह लगाउने, कारवाही गर्ने, जो क्राइममा अपराधमा संलग्न जसले हत्या गर्यो ती 77-78 जना त मरे, खरबौँको क्षति भयो, अरब होइन खरबौँको क्षति, खरबौँको क्षति भयो, तिनलाई दण्डित गर्नुपर्छ भन्ने पनि छ।
हजुर हजुर कारवाही गर्ने कार्यकारी प्रधानमन्त्री हजुर, बस बस हजुर, खरबौँ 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 हजुर, सही बात, खरबौँ खरबौँ भएछ हजुर हजुर
अब सुशीला कार्की त्यो काम फत्ते गर्न नसक्ने अवस्था जस्तो देखिन्छ, सायद उमेरको कारण वा अनेकौँ कारण केही बाधा व्यवधान होला।
हजुर हजुर नसक्ने हजुर, नसक्ने हजुर, बस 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 हजुर हजुर
राष्ट्रपति परे काङ्ग्रेसी, अब उनलाई सहयोग असहयोग यसो हेर्दाखेरि असहयोग पनि होला, पुराना संरचना छन्, 36-37 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टले जकडेर आएको, स्वयं सुशीला कार्की पुरानो काङ्ग्रेसी, मोह पनि होला फेरि उनलाई पनि गणतन्त्रको।
हजुर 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 हजुर
त यो समग्रले गर्दा अब जगदीश खरेलले जो चाहेर पनि सायद गर्न नसकेका जस्तो लाग्छ।
हजुर हजुर। एउटा कुरो अहिले पछिल्लो चरणमा तपाईँहरू जस्तो ठुलो ठुलो पत्रकारहरू यो टिभी छोडेर यो युट्युबतिर, यो अनलाइन टिभीतिर, अनलाइन युट्युबतिर गएको देख्छु, किन होला हजुर?
त्यो आफू मालिक हुन खोज्या अरे, आफू मालिक हुन खोज्या, आफै सानो एउटा दोकान खोल्ने, जोगिन्दरको जस्तो दोकान खोल्ने, अनि यसो ल्याउने युट्युबमा जान्छ, डलर अलिअलि झर्छ युट्युबबाट, अनि यसो व्यापारी त टेलिभिजनमा काम गरेको जो पत्रकार हुन्छ ठुलो हैसियत बनाइसक्छ त उसको त व्यापारीसँग सम्पर्क हुन्छ, विभिन्न खाले मान्छेसँग सम्पर्क हुन्छ, अनि माल अलिअलि त्यताबाट नि आउँछ, विज्ञापन जान्छ, अथवा विज्ञापन नआए नि अर्को ढङ्गले आउँछ, चल्छ भन्ने।
आफू मालिक बस, जोगिन्दरको दोकान जस्तो। अच्छा हजुर हजुर बस बस हजुर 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 बस बस हजुर। थोरै मालले नपुगेर बढी माल कमाउनुलाई त्यतातिर तपाईँ त जाने योजना छैन युट्युबतिर।
बढी बढी माल बढी होइन होइन होइन, म जान्न, यो त अब हजारौँ हजार भइसके, अब त्यो हजारौँको भिडमा उही नयाँ पार्टी खोल्ने जस्तो फेरि अर्को किन किन त्यो भेडोले जस्तो किन हाम फाल्नु भनेर चुप लाएर बस्या, काम गरिरहेको छु, तलब आइरहेछ, ठिकै छ, धेरै महत्त्वाकांक्षा किन दर्शाउनु।
हजुर हजुर काम गरिरहे बस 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 बस। म पत्रकार बन्छु भनेर आउने मान्छेलाई हजुरले सल्लाह र सुझाव दिनुहुन्छ, के दिनुहुन्छ हजुर?
पत्रकारहरूको भविष्य अत्यन्त राम्रो छ, तर पत्रकार हुनका लागि के चिज जरुरी छ भने उसले सबभन्दा पहिले प्राविधिक ज्ञान, भाषाको ज्ञान र पत्रकारिताका केही आदर्श, त्यो लक्ष्मण रेखा भन्छ नि, त्यो आदर्श पालन गर्नुपर्छ र लक्ष्मण रेखा नाग्नु हुँदैन, मनपरी गर्नु हुँदैन, ठग्नु हुँदैन, बेइमानी गर्नु हुँदैन।
हजुर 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 अच्छा हजुर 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 अच्छा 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 हजुर बस बस बस
पत्रकार उप जुन औलो ठडाइरहेछन् मान्छे, पत्रकार त छ, ठग छ क्या, ठग छ भन्छन्, त त्यस्तो हुनु भएन, चारित्रिक हुनु पर्यो, पित पत्रकारिता गर्नु भएन, पार्टीमा लाग्नु भएन, दूतावास धाउनु भएन, डलर युरो भारु युवान भन्छ नि यो अहिले त विदेशीहरूको परिचालनमा लाग्नु भएन।
हजुर अच्छा भएन, पित पत्रकारिता गर्नु भएन भएन बस हजुर।
सच्चा देश
अनि यो सब चिज भएन भने काठमाडौँमा घर बन्ने, गाडी किन्न फेरि सकिँदैन होला नि त हजुर।
होइन, सकिन्छ, हामी सक्छौँ त।
बस सकिराख्नु भएछ
जस्तो मेरो छ त मेरो छ, 32 पुतलीमा घर छ, त्यो गाडी छ, परिवार छ, पढे लेखेका छन्, आय आर्जन छ, कसैको भन्दा कम तलब छ भन्ने मान्ने मतलब छ नि त।
हजुर हजुर बस बस छ नि हजुर बस।
अनि किन सकिन्छ त? जीवराम भण्डारीले सक्छ, अरूले सक्दैन।
अनि यो व्यथिति, यो विसङ्गति जनतालाई ज्वाला भएको थियो हजुर, त्यही भएर यो आन्दोलन भएको हामीले पनि सुन्यौँ।
के गर्नु पर्ला? निकास चाहिँ के होला अब?
अब
किनभने सुशीला कार्की जेनजीले आन्दोलन गरे, 73-74 को हजुरआमा फेरि प्रधानमन्त्री भइन्, जुक्तिले मैले व्यवस्था बचाएँ है भनेर टोयलेटमा लुकेका राष्ट्रपति पनि त्यसो भने जुक्तिले बचाएँ भने, मन्त्री भए, 50 वर्ष लगभगकाहरू मात्रै मन्त्री भए।
हजुर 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 हजुर
जेनजी चाहिँ फेरि यो पक्ष र ऊ पक्ष भनेर 4-5 ग्रुप भएको छ।
हजुर।
अब यो त के पारा आयो, के होला निकास?
हाम्रो निकासमा हामीले एउटा पानवालाको तर्फबाट हजुर, म पानवालाको प्रतिनिधित्व गरेर बस मेरो दिमागमा एउटै छ हजुर, हामीलाई एउटा सबैलाई डर मान्ने, सबैलाई डर लाग्ने एउटा अभिभावक चाहिन्छ।
सल्लाह दिनुहोस् न, यिनका दिमागमा पसोस्। अभिभावक चाहियो न, तपाईँ मेरो लाइनमा पो आइदिनु भयो।
बस अभिभावक चाहियो, अभिभावक चाहियो। अब अभिभावक त अहिले पनि हुनुहुन्छ, तर अहिलेको अभिभावक कस्तो हुनुभयो भने हाम्रो विचारमा हजुर पार्टीप्रति वफादार अभिभावक, एउटा न एउटा पार्टीमा नलाइकन त्यो राष्ट्रपति भन्ने ठाउँमा पुग्न सकिँदैन। कि कङ्ग्रेसकै जाने हो कि एमालेकै जाने हो कि माओवादीकै जाने हो। जुन पार्टीबाट गएको छ त्यो अभिभावकले त्यही पार्टीलाई बढी हेर्छ हजुर,
उसको मोह हुने भयो नि त।
बस त्यही पार्टीलाई हेर्छ। त अभिभावक यस्तो हुनु पर्यो जो स्वतन्त्र हुनु पर्यो, जसले मेचीले, लिपुलेख, हिमाल, पहाड, तराई, मधेस र यो मधेस यो देशको परिधिभित्र बस्ने 3 कोटी नेपाली जनताको लाई माया गर्ने स्वतन्त्र अभिभावक भयो भने हाम्रो देश ट्र्याकमा आउँछ, राम्रो हुन्छ।
कस्तो राम्रो भावना तपाईँ।
जय हो दाजु, जय हो, जय रामजी की हजुर, जय रामजी की हजुर, कस्तो राम्रो हजुर, हजुर
ओहो, तपाईँको मुखमा दुध र भात भन्छ नि, दुधमलाई, दुधमलाई तपाईँको मुखमा त्यो बसो, सरस्वतीको बास होस् तपाईँको।
हजुर, दुधमलाई दुधमलाई thank you हजुर, कस्तो राम्रो कार्यक्रम सञ्चालन गरिदिनु। जय हो, जय महासरस्वती, जय महासरस्वती हजुर। बस दाजु, अब हजुरको यो पान पनि तयार भएको छ हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हजुर हामी वार्तालाप गर्छौँ।
आहा,
जय रामजी की सीताराम, जय हनुमान, नमो नमो।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
यो व्यापारिक विश्रामपछि आदरणीय दाई जीवराम भन्ने दाईलाई फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दाजु पान कस्तो लाग्यो?
कस्तो मिठो। यो के भन्छ भने नुनको सोझो गर्ने भन्छ, तर तपाईँले झन् गुलियो खुवाउनु भयो, त्यो नुनभन्दा खतरनाक गुलियो।
हजुर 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 हजुर।
गुलियो पिलाएपछि त झन् बेइमानी गर्ने कुरै छैन। म एकदम इमान्दार भएर तपाईँको जवाब दिने कोसिस गर्छु।
अच्छा हजुर, अब म हजुरको समयको पाबन्दी छ, हजुर धेरै व्यस्त मान्छे होइन, धेरै समय लिँदिनँ म। अब हजुरलाई एउटा के भन्छ, हामीलाई दिमागमा आएन हाम्रो बच्चा सेगमेन्ट, यो के छ हजुर भन्नुहोस् त?
ए यो त मोही पारेको, मोही पारेको।
मै पारेको ठेकी।
यहाँबाट दही मोथेर नौनी निस्किन्छ।
हजुर हजुर हजुर,
यसको ठ्याक्क यो माथि जुन छ यो मदानी, यो चाहिँ नेती भो, सर सुर सर।
मलानी। ए त्यसलाई नेती भन्छ। हजुर हजुर,
मैले धेरै यो आज जोगिन्दरको पान पसलमा आएर विगतको रुम्जाटार सम्झेँ।
अच्छा, मै पार्नु भएको छ हजुरले?
मैले चाहिँ पारेको छैन, तर बुवाले घ्वार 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 टोलुङमा, अझ योभन्दा यो चाहिँ ठेकी टाइपको भयो, टोलुङ हुन्छ यत्रो ठुलो, अनि लात, त्यो लात चाहिँ खुट्टा हुन्छ नि पैताला, त्यो यसो गर्ने घ्वार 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 तान्ने।
हजुर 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 हजुर, अच्छा, वा खुट्टा, हजुर खुट्टालाई हजुर बस यसो गरेर होइन हजुर? अँ, अच्छा,
त मैले त्यो सम्झेँ, मेरो रुम्जाटारको गाउँको, हामी भण्डारी हौँ क्या रुम्जाटारको, जग्गा जमिन गाई बस्तु भैँसी खसी, बाख्रा पाल्दैनौँ, कुखुरा पाल्दैनौँ हामी,
बस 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 बस। ए बाख्रा नपाले खसी कसरी भयो त हजुर? बाख्रा नपालिकन बोका?
होइन ल्याउने, किनेर ल्याउने, किनेर ल्याउने, पाल्ने।
ए अच्छा, किनेर ल्याउने, बोका र खसी किनेर ल्याउने। अच्छा हजुर,
दसैँलाई एउटा चाहिन्छ, अरू बिचबिचमा चाहिन्छ नि त। गाउँमा त गुरुङहरूको बस्ती छ हाम्रो रुम्जाटारमा, गुरुङ कुखुरा खाइलिन्छ, त हामी त कुखुरा खाइलिँदैनौँ, त नेवार राँगा खाइलिन्छ, अनि अरू जातिहरू छन् सुँगुर खाइलिन्छ, हामी त के खसी मात्रै खाइलिन्छ।
बस बस बस, हजुर हजुर,
त बाहुन किन दुब्लो छ?
बस बस बस,
दुध खाने, कुखुरा खान भएन, दही खाने, मोही खाने, अनि कहाँबाट
हजुर हजुर हजुर। यो के छ हजुर भन्नु त?
ओहो बाघचाल, बाघचाल हेर्नुहोस्, यो बाघचाल म खेलेको छु।
बाघचाल
ल हेर्नुहोस् दर्शक, यो बाघचाल हो।
खेल्नुहुन्छ तपाईँ बाघचाल?
मलाई बाघचाल खेल्न आउँछ।
अच्छा हजुर
र यो चाहिँ हामी गाई बस्तु चराउन जाँदा शनिबार, अरू दिन त बिदा हुँदैन थियो, कान्छा भने म छोरो हुँ, कान्छो छोरो होइन, म एक्लै अहिले छोरो है, मेरो दाईहरू कोही छैन।
हजुर, जाँदा बस, हजुर हजुर, अच्छा अच्छा, हजुर हजुर हजुर
अनि आज तेरो बिदा छ बाबु, गाई चराउन जा, रुम्जाटार टार ठक्क पुग्नु भएको छ होइन तपाईँ, सम्म ठाउँ छ, अदास्ते सुन्दर छ।
हजुर हजुर, हजुर, रुम्जाटार हजुर, बस, हजुर
अनि हाम्रो पाखातिर जङ्गल, गाई भैँसीहरू थिए थुप्रै, 15-16वटा गाई भैँसी।
हजुर
अनि हेर्न जाने, अनि गोठालाहरू दाजुभाइ दिदीबहिनी जो गाउँका हुन्छन् नि, उनीहरूसँग यसो जिस्कियो पनि आँट नआउने जिस्किन चाहिँ है, अलिअलि जिस्किँदै अनि यसो खेल्दै, यो बाघचाल यो मलाई थाहा छ, ओहो जिते, यो त चाल्ने तरिका हो नि, यो गर्दा यसले खान्छ, यो गर्दा यसले खान्छ, टक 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 टक।
हजुर, गाउँका, बस बस बस, अच्छा, हजुर हजुर हजुर, ए जित्नु हुन्थ्यो कि जित्नु हुँदैन थियो? अच्छा हजुर,
यो राजनीति जस्तै हो, उसलाई लडाउने, उसलाई तिक्रम पार्ने, उसलाई यो खेलो हो यो।
बस बस बस। यो के छ हजुर?
ओहो लाइट, Torch light, यो चाहिँ हर हर हर, किनभने रुम्जाटार जो मेरो गाउँ छ त्यो एउटा समृद्ध गाउँ हो।
Light, torch light. हजुर हजुर हजुर
किन समृद्ध हो भने पञ्चायतकालदेखि नै त्यहाँ एयरपोर्ट थियो, प्लेन बस्थ्यो, पञ्चायतकालदेखि नै बिजुली बत्ती थियो, धारा पानी पिउने पानी थियो।
अच्छा हजुर हजुर हजुर
त्यो किनभने त्यो ठाउँ चाहिँ लाउरेहरूको बस्ती, लाउरेहरू भनेर लाउरेले बनाएको होइन, त्यो सरकारले नै बनाएको, किनभने सम्म ठाउँ राम्रो ठाउँ थियो।
अच्छा हजुर
राजा महाराजाहरूको पनि हो।
हजुर
त्यहाँ नवराज गुरुङ भन्ने अञ्चलाधीश त्यही गाउँको पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि जिल्लामा राम्रा खालका पोलिटिकल लिडरहरू थिए। अब अहिलेको एकदम कमजोर खालका नेताहरू छन्, उस बेलाका टाठा मान्छेहरू, अलिक क्रेडिबल मान्छेहरू थिए।
हजुर बस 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 हजुर।
त्यसले गर्दा हाम्रो रुम्जाटार चाहिँ त्यो थियो।
यो के छ हजुर? महेन्द्रमाला
ओहो, यो त मैले पढेको नि, पढेँ महेन्द्रमाला।
पढ्नुभयो हजुर? हजुर
यसले देशभक्ति सिकाउने, यसले संस्कृति सिकाउने, धर्म संस्कृति संस्कार सिकाउने, हे वीर हिँड अघि सरी भन्ने यस्ता यस्ता जो राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता पूर्वजले स्थापित गरिदिएका आदर्श पक्षलाई फलो गर्नुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, हायरार्की मेन्टेन गर्नुपर्छ, यो संस्कार सिकाउने हो।
बस संस्कार सिकाउने हजुर। बस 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 हजुर।
हामीले महेन्द्रमाला पढेकै थियौँ।
यो के छ हजुर? यो बस।
ओहो, यो
बस तपाईँले जवानीमा पहिलोचोटि बस कहाँ चढ्नुभयो, कहाँदेखि कहाँसम्म चढ्नुभयो, कुन यात्रा गर्नुभयो, बसको बारेमा अलिकति हाम्रा दर्शक महानुभावलाई बताइदिनुहोस्। हजुरको पहिलो बस यात्रा।
अब म सम्झेँ, म 40 सालमा काठमाडौँ उत्रेको,
हजुर हजुर अच्छा, ए प्लेनबाट, अच्छा अच्छा
प्लेनबाट आएँ 40 सालमा। मेरो मामाको छोरा रुबैनाथ कोइराला, माइला
हजुर। रुबैनाथ कोइराला भनेको पुष्पाञ्जली सिनेमा हल साथी, आरती सिनेमा हल पुतली सडक, आरती भिजन, उहाँ आफ्नै मामाको छोरा।
हो हो हो, उहाँ आफ्नै मामाको छोरा।
अरे कतिचोटि पान खेलाएछ उहाँलाई हजुर हामीले। अरे वाह,
त उहाँ मलाई लिन एयरपोर्ट पुग्नु भएको रहेछ।
अच्छा हजुर
मलाई लिन, उहाँको फुपूको छोरा भएँ नि त म, उहाँको कान्छी फुपूको छोरा मोटरसाइकल लिएर जानुभएको छ।
हजुर हजुर हजुर
मोटरसाइकलमा म चढेँ। मोटरसाइकलमा चढ्दाखेरि मुटु ढुक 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 गर्दै उहाँले मलाई कहाँ पुर्याउनु भयो भने, यो उहाँ बस्नुहुन्थ्यो कमल पोखरी, घर थियो त्यहाँ, कमल पोखरी पुर्याउनु भयो।
हजुर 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 अच्छा अच्छा हजुर
अनि त्यसपछि म भोलिपल्ट यस्तो बस होइन, हरियो निलो
हजुर निलो मिनी बस पछाडि ढोका भएको, हजुर
त्यो त्यसमा चढेर म पहिलोचोटि काठमाडौँमा घुमेको।
हजुर पहिलोचोटि हजुर
मलाई रत्न पार्कबाट चढेको एयरपोर्ट पुगिरहेछु डोमेस्टिकसम्म, मलाई याद छ।
अच्छा हजुर
अनि त्यो साझाको बसहरू त्यो झलझुल याद छ।
हजुर हजुर हजुर।
अरू त्यस्तै अब पछि त गाडी किनिहाल्यो, त्यसैले धेरै सार्वजनिक सवारी साधन त्यो
तपाईँ त धेरै भाग्यमानी मान्छे हजुर, बस नचढिकन बस चढ्नुभन्दा अगाडि त प्लेन चढिसक्नु भएको मान्छे हुनुहुँदो रहेछ।
प्लेन चढेको, प्लेन चढेको म।
बहुत भाग्यमानी मान्छे हजुर। कहिलेकाहीँ स्कुल जीवनमा, क्याम्पस जीवनमा कसैसँग प्रेम पऱ्यो कि परेन हजुरको? प्रेम भयो कि भएन?
मलाई घर जान नदिने, घर जान नदिने हो।
हजुर हजुर होइन होइन, भयो कि भएन भन्नु न।
घर
प्रेम होइन, तपाईँले कसैलाई प्रेम पत्र लेख्नु भयो कि भएन?
के भन्छन् भने प्रेमको कुरो भन्दै नभन्नु भन्छन्।
हजुर
भन्यो भने घरमा टेन्सन हुन्छ, टेन्सन हुन्छ खानै दिँदैनन्, त्यहाँ खानामा अर्को देलान् भन्ने आपत हुन्छ।
घरमा टेन्सन हुन्छ।
यो त
जीवराज दाजु, एउटा प्रेम गर्ने जोडीले, एकदम माया गर्ने एउटा चखेवा जोडीले लेखेको एउटा प्रेम पत्र छ हामीसँग।
आहा,
यो कुनै दिन चाहिँ जीवराम दाजु तपाईँको पान दोकानमा आउनु भने उहाँको मुखारा बिन्दुबाट यो प्रेम पत्र पढाइदिनुहोस् होला, सुनाइदिन लगाइदिनु होला, उहाँले पढिदिनु भने हामी आभारी हुन्छौँ भनेर ती जोडीले चाहिँ एउटा प्रेम पत्र छोड्नु भएछ, म हजुरलाई हस्तान्तरण गर्दैछु।
मायाभरि पत्र। प्रिय कृष्ण, सादर माया सहित यो पत्र लेख्दा मन कस्तो भएको छ शब्दले भन्न सक्दैन।
हजुर
आज अचानक तिम्रो सम्झनाले मनै भरियो अनि लाग्यो किन न आफ्ना भावनाहरू कागजमा पोखौँ।
वाह वाह वाह,
फोन त त्यतिखेर सबैको हातमा हुने कुरा पनि थिएन, त्यसैले यो पत्र नै मेरो आवाज हो।
बस बस,
तिमीलाई थाहा छैन होला म कति रात निद्राविहीन बिताउँछु। रेडियो नेपालमा सङ्गीत सन्देश सुन्दै तिमी आउँछौ कि आउँदिनौ भन्ने सोचमा डुब्दै तिम्रो पत्रको प्रतीक्षा गर्ने तिनी बेलाका सबैभन्दा मिठा पीडाहरू हुन्। जीवन कस्तो अनिश्चित छ, तर एक कुरा निश्चित छ, म तिमीलाई माया गर्छु मनको गहिराईदेखि समय र दूरीभन्दा टाढा। यदि कहिल्यै यो पत्र तिम्रो हातमा पुग्छ भने त्यसलाई मेरो स्पर्शको प्रतीक सम्झनु। सधैँ तिमीलाई सम्झिरहने तिम्रो बिनु, माइतीघर काठमाडौँ 2052 सालमा। बाफरे, यो त मलाई कस्तो लाग्यो भने मेरो प्रियतमले मलाई चिठी लेखेको पो याद आयो।
वाह वाह, कस्तो राम्रो हेर्नुहोस्, कति राम्रो प्रेम पत्र हजुर। हजुर।
तर त्यो मेरो घरको पनि हुनसक्छ, बाहिरको प्रियतम पनि हुनसक्छ है। घरमा नजानलाई ढोका चुकुलाएर बाहिरै भाग्नुपर्ने गरेर भने होइन, त्यो दुवैलाई हुनसक्छ। त्यस विगत सम्झे, विगत सम्झे।
अच्छा, धन्यवाद हजुर, बहुत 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 जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की।
कस्तो राम्रो, कस्तो राम्रो।
बस धन्यवाद दाजु, आज हाम्रो पान दोकानमा आइदिनु भयो, धेरै कुरा गरिदिनु भयो, रमाइलो पनि गरिदिनु भयो, धेरै सन्देश पनि दिनुभयो। हामीलाई पत्रकारिता, एउटा पत्रकार बन्न आउँछु भन्ने मान्छेलाई तपाईँलाई कस्तो राम्रा चिजहरू पनि दिनुभयो सन्देशको रूपमा। अनि यसरी चाहिँ तपाईँ तयारी भएर पत्रकार भएर आउनुभयो भने तपाईँ सधैँको लागि पत्रकार बन्नुहुन्छ भनेर हृदयपूर्वक धेरै धेरै धन्यवाद दिन चाहन्छु, कोटी कोटी प्रणाम चाहिँ गर्न चाहन्छु। हजुरका अझै उन्नति प्रगति समुन्नति हुँदै जाओस्, हजुरको पत्रकारिता क्षेत्र अझ बढ्दै जाओस्, सबैको मन मस्तिष्कमा बसिराख्नु भएको छ, धेरैको मन मस्तिष्कमा बस्नु यो शुभकामना दिन चाहन्छु।
तपाईँले मलाई जुन अवसर दिनुभयो, सम्झनुभयो, माया गर्नुभयो, सम्मान प्रकट गर्नुभयो, मेरो लागि यो ठुलो अहोभाग्य हो।
हजुर हजुर हजुर
जोगेन्द्रजी, निरन्तर तपाईँको प्रगति, तपाईँको क्षमताको म असाध्यै जानकार छु।
हजुर हजुर
तपाईँ जस्तो प्रतिभावान व्यक्तिहरूले सञ्चार क्षेत्रमा निरन्तर यसकै माध्यमबाट सम्पूर्ण जनजनका माझमा सन्देश प्रवाह गर्नुहोस्।
हजुर हजुर
यसले नेपाली समाजलाई थप उत्साहित बनाउँछ, चेतना जागृत गर्छ र हामीले विदेशमा गएर भिखारी हुनु नपर्ने दिन आओस्, यही कामना गरौँ।
हजुर बस बस। जाने बेलामा एउटा हाम्रो सानो, मेरो दाजुलाई एउटा सानो उपहार, यो एउटा पेसेन्ट टिस्यु हजुर, यो नेपालमा बनेको हजुर, ज्यामेराको पेसेन्ट टिस्यु।
आहो, धेरै आभारी छु, बहुत आभारी छु, धन्यवाद।
जय होस्, जय होस्। यतिले कहाँ हुन्छ हजुर, यो हाम्रो शान्ताको अचार हजुर, त्यति मिठो छ हजुर।
अरे ओहो, ल शान्ता चौधरी बडा असल मान्छे है उहाँ।
हाम्रो माननीय शान्ता चौधरीजीले एउटा बस यो दाङ घोराईको हजुर, बहुत राम्रो मान्छे हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो मलाई अस्ति, उहाँ र म फेसबुक फ्रेन्ड छौँ, मलाई दाई भन्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर
ल एकचोटि भेट्नु पर्यो दाई, अचार खानुपर्छ तपाईँले भन्नुहुन्थ्यो। यही माध्यमबाट तपाईँलाई प्राप्त भयो।
बस यो
शान्ता बहिनी पूर्व मान्य पनि हुनुहुन्छ।
हजुर।
ल तपाईँको मलाई प्राप्त भयो, धेरै खुसी लाग्यो शान्ता बहिनी।
अब हजुर एउटा लेखिराख्ने मान्छे, पढिराख्ने मान्छे, अध्ययन गरिराख्ने मान्छे, राष्ट्रिय वाणिज्य ब्याङ्कको यो एउटा बस,
बडा महत्त्वपूर्ण राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपालीहरूको ब्याङ्क, एकदम पुरानो ब्याङ्क, बस यसको एकदम राम्रो।
नेपालीहरूको ब्याङ्क, बस नेपाली जन जनको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
मेरो पनि खाता छ यो ब्याङ्कमा, राष्ट्रिय वाणिज्य बहुत।
thank you हजुर। अब हजुरलाई उपहार दिएपछि हामी जोगिन्दरले एउटा चिज चाहिँ लिन्छु हजुर, एउटा हजुरको अटोग्राफ हजुर, हामीलाई एउटा अटोग्राफ।
अह अह आहा।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुस् हजुर, स्वागत छ नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.